नमस्ते यहाँहरू सबैजनालाई। यहाँहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र अहिले चाहिँ म चाहिँ पोखरा रङ्गशालातर्फ लागेर जाँदैछु। र यो चाहिँ अहिले यो चाहिँ पोखराको चाइना पुल हो। र यो साइड साइडमा चाहिँ अब नयाँ पुल बन्दैछ, निर्माण कार्य हुँदैछ। र म चाहिँ अहिले यो रङ्गशालातर्फ लाग्दैछु। आजबाट चाहिँ पोखरामा चाहिँ आहारहारा गोल्ड कप फुटबल प्रतियोगिता आजबाट चाहिँ सुरु हुँदैछ, होइन। यो चाहिँ अहिले आएर चाहिँ 25औँ, 25 आहारहारा गोल्ड कप हुन गइरहेको छ आजबाट चाहिँ। र यहाँहरू सबैजनाले चाहिँ कृपया मेरो भिडियोलाई चाहिँ सपोर्ट गरिदिनु होला। कृपया यहाँहरू सबैजनाले चाहिँ वीरेन्द्र ठाकुर भ्लग्स पोखरा 23लाई चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरू माझमा चाहिँ मैले चाहिँ आज चाहिँ यो पोखरा रङ्गशालाबाट चाहिँ आजको खेल, उद्घाटन खेल चाहिँ यहाँहरू माझमा चाहिँ मैले यो उद्घाटन खेलको भिडियो लिएर आएको छु। कृपया सपोर्ट गरिदिनु होला है।
त्यतातिर हेर्नु है। त्यता तल क्या। होइन, बाँकी। यहीँतिर रोकिदिनु। भयो, भयो, भयो। यहीँ रोकिदिनु। ल, भयो है। अहिले चाहिँ वान डे पास। अहिले चाहिँ पोखरा रङ्गशालामा।
त्यसै गरी सहारा स्टुडियोका क्यामेरा पर्सन हरिकुमार श्रेष्ठ, कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व खेलाडी
सम्पूर्ण
सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्पूर्ण अतिथिज्यूहरू, अध्यक्षज्यू लगायत प्रमुखज्यू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने आजको यस कार्यक्रममा अगाडि बढाउने क्रममा यहाँहरूमाझ जोड्न चाहन्छु, मुख्य प्रायोजक कार्यालय
25औँ संस्करणको आहारहारा गोल्ड कप प्रतियोगिता आजबाट पोखरामा औपचारिक रूपमा शुभारम्भ हुँदैछ। यो महत्त्वपूर्ण टुर्नामेन्टको आयोजना गर्ने सहारा क्लब पोखराका अध्यक्ष केशव थापाज्यू, आजको यो समारोहमा, समुद्घाटन समारोहमा आमन्त्रित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यस क्लबका संस्थापक अध्यक्षज्यूदेखि निवर्तमान अध्यक्षसम्म र सम्पूर्ण पदाधिकारीज्यूहरू, 12वटै टिमका खेलाडी साथीहरू
र एउटा 25 वर्षसम्मको लामो एउटा इतिहास बनाउन सफल आहारहारा गोल्ड कपको मुख्य प्रायोजक
हिमश्री फुड्सका चेयरम्यान, प्रबन्ध निर्देशक लगायत हिमश्री फुड्स परिवार तथा आमन्त्रित सम्पूर्ण साथीहरू।
व्यक्त गर्दछु। छुट्याएर कम्तीमा एउटा गेममा यहाँहरूको उपस्थिति रहोस्। फाइनल गेममा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा छ। पोखरा 12 सिजन, चारै सिजन खेल्न सकिन्छ भन्ने कुराको एउटा परिचय प्रस्तुत गरौँ र यो गेमलाई हर तरहले सफल पारौँ। आहारहारा गोल्ड कपको सफलताको शुभकामना। धन्यवाद।
खेलाडी परिचयको लागि प्रमुख अतिथि लगायत सम्पूर्ण सम्मानित व्यक्तित्व अतिथिज्यूहरूलाई मैदान प्रवेशको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
एट्र्याक्सन आजको चङ्खे, the very famous robot dog, बल लिएर आउँदैछ यो खेलको समुद्घाटनको लागि। धनराज आचार्य, मेयर पोखरा महानगरपालिका, उहाँ बल हस्तान्तरण गर्नुहुनेछ आजका मेन रेफ्रीलाई। मेन रेफ्री हुनुहुन्छ आजका लागि उमेश पिडारी। असिस्टेन्ट रेफ्री रहेका छन् किशन कन्हैया यादव र सबिन ढकाल र प्रज्वल छेत्री।
शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व पोखरा महानगर प्रमुख धनराज आचार्यज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। 25औँ आहारा पोखरा गोल्ड कप। मायाको चिनो प्रदान कार्यक्रम यहाँहरूमाझ राखिरहन चाहन्छु र आज हाम्रो आकर्षक व्यक्तित्व पोखरा महानगरपालिका मेयर साहब आदरणीय धनराज आचार्यज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन आज यस समारोहका सभापति एवं सहारा क्लब पोखराका अध्यक्ष केशवबहादुर थापाज्यूलाई म विनम्र अनुरोध। 25औँ आहारा पोखरा गोल्ड कपको उद्घाटन खेल सहारा क्लब पोखरा बीचको खेलमा सञ्चालन हुन गइरहेको छ। मोजा र हरियो सर्ट र हरियो मोजामा खेलाडीहरू यस प्रकार रहेका छन्। Jersey number 23 goalkeeper Santosh, Jersey number 3 Kai Daniel Mararu, jersey number 66 Prasanna Shrestha, jersey number 6 Ranjit Paudel, jersey number 14 Vishal Gabang, jersey number Ganesh Hamal, Jersey number 11 Vicky Chamling Rai र अतिरिक्त खेलाडीमा रहनु भएको छ जर्सी नम्बर 1 गोलकिपर योजन श्रेष्ठ, जर्सी नम्बर 5 किसान थापा।
अब चाहिँ खेल सुरु भयो र आजको पहिलो उद्घाटन खेल चाहिँ पोखरा सहारा क्लब आयोजक र हङकङ बिचको चाहिँ यो खेल सुरु भएको छ। र हेरौँ अब कसले चाहिँ अब खेल आज आफ्नो नतिजा चाहिँ कुन टिमले चाहिँ आफ्नो नतिजा हातमा पार्छ हेरौँ है। हामी चाहिँ दुवै टिमलाई चाहिँ सपोर्ट गरेर चाहिँ हेर्छौँ है त। कृपया भिडियोलाई चाहिँ सपोर्ट गरिदिनु होला।
यहाँ भने सन्तबहादुर गुरुङ स्पेसमा, यो कटब्याक राम्रो अपर्च्युनिटी र यो अविश्वसनीय मिस, क्रस बारमा लागेर फर्केको छ।
यहाँ चाहिँ हङकङको टिमले चाहिँ फ्री किक प्राप्त गरेको छ। सहाराको खेलाडीले चाहिँ फल गरेको हुनाले चाहिँ यहाँ चाहिँ अब फ्री किक प्राप्त गरेको छ। हेरौँ यो फ्री किकमा चाहिँ अब गोलमा परिणत गर्न सक्छ कि सक्दैन, हेरौँ है त।
ल लाइट
पोखरामा चाहिँ यो पहिलो पटक चाहिँ यो फ्लड लाइटबाट चाहिँ खेल खेलाइएको छ। यो पहिलो पटक हो पोखरामा चाहिँ यो फ्लड लाइटबाट चाहिँ प्रत्येक आहारा र गोल्ड कप चाहिँ अब हरेक गेम चाहिँ फ्लड लाइटमा खेलाइनेछ है।
होइन,
डबल लाइट। ओ यता आइसकेको छ बल।
बल कता कता
ए बाहिर बाहिर बाहर की तरफ निकल गया, छुप कर निकल गया। आज म्यान्चेस्टरको गेम छ, 2 बजे छ कि, तर
ए म्यान्चेस्टर र राति 2 बजे है पुरा। यहाँबाट त मजा यसरी गर्दा त मजाले देखेँ है, जुम गर्दै गर्दा चाहिँ
डाइरेक्ट खिचेर
फ्री पाएको छ सहारा।
बरु यहाँ ठुलो आएछ कि तिम्रो
ए मैले त जुम गरिदिएको नि त अनि अझै गरौँ जुम
पर्दैन पर्दैन, पुरै गेम देख्नु पऱ्यो। पोस्टतिर पनि देख्नु पऱ्यो।
देख्छ हो, फेरि अलिकति गरिदिन्छ है त।
होइन, पोस्टतिर लैजाऊ।
फ्री किक हान्न लागिरहेको छ। ल हेर्नु, ठ्याक्कै हान्न लागेको मान्छे यहाँ छ, पोस्ट यहाँ छ। ल यतिकै जुम गरेर
ओइ बाह्र लाग्यो यार
बाह्र, अहिले पनि बाह्रमा ल ब्याड ल, अघि पनि बाह्रमा ल। हाफ टाइम भएको छ।
हाफ टाइममा यार,
ल
हाफ टाइममा 12 हान्दै
ल हाफ टाइम भएको छ। फेरि माथितिर सबैले ल यो अहिले चाहिँ हाफ टाइम ब्रेक। यहाँ चाहिँ आहारा र गोल्ड कपको होइन, आज पहिलो दिनमा चाहिँ यहाँ चाहिँ अब यो कुन चाउचाउ हो यो अहिले नयाँ छ Rara hot and spicy.
Rara hot and spicy, Rara hot and spicy chow
आजको दिनमा चाहिँ आज
आज हाम्रो रिलिज, नयाँ ब्रान्ड रिलिज
आज यहाँ रिलिज गरिएको थियो
नयाँ अनि सुन्नु न,
गरेको। हजुर,
आहारा 25औँ गोल्ड कपको
आज मात्र फ्री हो कि सधैँ फ्री हो कि?
यो हाम्रो फ्री टेस्टिङ चाहिँ सधैँ नै छ।
दिनमा।
ए सधैँ नै हो फ्री टेस्टिङ।
हजुर,
यहाँ नानीहरूले फ्री टेस्टिङ दिइराखेको रहेछ।
त्यसो भने चाहिँ त बाहिर जति पनि घर खाजा नखाइकन आउनु, यहाँ जति पनि फ्री टेस्ट गरेर अब
यहाँ
मन पर्यो भने यो पिस लिन पनि पाइन्छ। अरू दिन 50 हुनेलाई आज 40।
हजुर
पाकेको हट एन्ड स्पाइसी चाहिँ फ्री टेस्ट पाइयो।
हजुर
अनि फेरि काँचो फेरि कस्तो हुँदो रहेछ त
घर गएर पकाएर खानलाई।
त्यो
भनेर फेरि 40 रुपियाँ हालेर लिएर हिँडेको छौँ।
हजुर
धेरै धेरै धन्यवाद है।
Thank you हजुरहरूको रिभ्यूको लागि है।
ल ल तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्।
हस् धन्यवाद।
ल जे भयो राम्रै भयो, चाखियो।
हजुर यो चाहिँ अब हामी चाहिँ पोखरा रङ्गशालामा चाहिँ अब यहाँ हाफ टाइममा चाहिँ बाहिर आएको थियो होइन। अब यहाँ चाहिँ अब अहिले चाहिँ गेम सुरु भइसक्यो।
टपमा गएर हेर्नु
टपमा गएर चाहिँ अब हाफ सुरु भयो कि होइन,
जति
अहिले सेकेन्ड हाफ सुरु भयो होइन त।
त्यही सेकेन्ड हाफ सुरु भएको छ।
कर्नर आराले चाहिँ कर्नर आएको छ है। ल हेर्नुहोस्,
स्काई सर्ट हान्दै
र यहाँ चाहिँ फ्री किक पाएको छ है सारा। फ्री किक
जर्सी नम्बर 14ले फ्री किक हान्दैछ।
अझै पनि चान्स छ।
उड्यो। थ्रोइन
छक्क कुरो।
बल बाहिर गएको छ र
फेरि पनि थ्रो बल 27 नम्बर जर्सीले थ्रो फाल्दैछ। हेरौँ अब के हुन्छ सहारा क्लबको। अब लास्ट 2 मिनट बाँकी छ। ल काले औँसीले भेटाइहाल्यो।
फेरि थ्रो।
फेरि पनि यो लगले फेभर गरेको जस्तो छ है। ओ झन् कर्नर ए होइन होइन, फेरि थ्रो थ्रो थ्रो
ए थ्रो पायो, फेरि थ्रो बल। यो चाहिँ अब अन्तिम अन्तिम समय छ।
अब पाँचौँपल्ट थ्रो बल हाल्दैछ।
अब मात्र
अब के पनि जे पनि हुन सक्छ।
2 मिनट। ल लङ थ्रो बल गरेको छ।
ल ओ काले भाइले भेट्छ।
ल है ल है ल,
ओ my ल हान्दे भाइ, त्यहीँबाट हान्दे, रिभर्समा भच्काइदे।
तर अन्तिममा गोल गर्न सफल भएको छ होइन।
हो, अन्तिममा गोल हान्न सफल भएको छ सहारा क्लबको खेलाडीले। यो अन्तिम समयमा आएर विजय उत्सव मनाउँदैछ। पोखरा रङ्गशालामा अहिले सहारामय भएको छ।
एकदम
अब हेर्नुहोस् दर्शकहरूलाई,
हेर्नु दर्शकहरू
कोचलाई कोचको उपहार दिएको छ सहारा क्लबले।
अहिले।
सहारा फुटबलले बब्बाल हानिदियो त्यसले यार बाहिरबाट है, जे सोचे थियो त्यही हानिदियो।
ल अहिले चाहिँ फुटबल अब सकिएको छ र ल भन्नुहोस् तपाईँकोबाट।
यहाँ आज आहारा गोल्ड कप हुँदै थियो।
हजुर
सहारा क्लबले अन्तिम मिनटमा आएर गोल हानिदियो है। त्यसैले अहिले सहाराको समर्थकहरू सबैजना खुसीले गदगद हुँदै घर जाँदैछ।
र यो
यहाँ चाहिँ म्यान अफ the म्याचको पनि प्रोग्राम हुँदैछ।
हजुर
अब त्यो सेलिब्रेसन गर्न बाँकी नै छ। अब हामी जाउँ है त।
यो चाहिँ अब यो आहारा गोल्ड कप चाहिँ 25औं संस्करण चाहिँ चलिरहेको छ होइन। र अब चाहिँ यो सहाराले चाहिँ अब आउँदो खेलमा चाहिँ नेपाल पुलिस क्लबसँग चाहिँ अब खेल्न पर्ने हुनेछ।
ए हो, झन् त्यो बेलामा
र अब त्यतिखेर पनि अब हामीले चाहिँ अब सहारा क्लबले नै जितोस् भन्ने अब होइन, हाम्रो यो पोखरेलीको क्लब अब सहारा क्लब नै हो एक मात्र।
हो
ल जे गर्छ सहाराले गर्छ होइन भन्दै अब स्वागतम स्वागतम सहाराका स्वागतम भन्दै अब चाहिँ आहारा गोल्ड कपबाट चाहिँ अहिले चाहिँ यो स्टेडियमबाट चाहिँ हामी चाहिँ बिदा चाहन्छौँ।
हो आहारा गोल्ड कप विजय।
ल कपबाट चाहिँ मैदानबाट चाहिँ बिदा चाहन्छौँ। गेम सकिएको छ।
हामी चाहिँ आहारा गोल्ड कपबाट सहारा क्लबले अन्तिम अवस्थामा गोल पनि हानिदियो।
अब हामी चाहिँ अब एकैचोटि तपाईँहरूसँग फाइनल गेममा चाहिँ फेरि भेट हुनेछौँ है त।
अब फेरि हामी पुलिस क्लबसँग भेट्ने बेलामा भेट हुनेछौँ।
हजुर ल हजुरहरू कृपया सबैजनाले चाहिँ भिडियो हेरिदिनु होला होइन।
ओके, दमदमे ठाकुर
वीरेन्द्र ठाकुर भ्लग्स पोखरा 23 लाई चाहिँ सब्सक्राइब गरिदिनु होला, पोखरा वार्ड नम्बर 23 है भन्दै आजलाई चाहिँ बिदा चाहन्छु।
हो,
हस् त, धन्यवाद।
Bye bye नेपाल।
जय नेपाल। हस्, धन्यवाद।